नमस्कार, स्वागत छ सबिज किचनमा। आज म यहाँहरूको माझ घरैमा बनाउन सकिने स्वादिलो रेस्टुरेन्टको जस्तो फिजै फिज भएको कफीको रेसिपी लिएर आएकी छु। क्यापुचिनो, लाटेको नामले चिनिने यो कफी थोरै सामग्रीले थोरै समयमा सजिलोसँग घरैमा बिना मेसिन पनि बनाउन सकिन्छ। ल, अब हामी कफी बनाउनतिर लागौँ। घरैमा फिज भएको स्वादिलो कफी बनाउन मैले यहाँ केही सामग्रीहरू लिएकी छु। मैले आवश्यकता अनुसार कफी लिएकी छु। हेर्नुहोस् त, मैले सानो चम्चाको 1 चम्चा कफी लिएकी छु। यो 1 कप कफीको लागि हो। हजुरहरूले बढी या घटी लिन सक्नुहुन्छ। त्यसै गरेर मैले यहाँ 2 चम्चा चिनी लिएकी छु। स्वाद अनुसार चिनी लिनुहोला। कफीमा अलिकति बढी चिनी लाग्ने गर्दछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यहाँ मैले आधा कपभन्दा अलिकति बढी दुध लिएकी छु। दुधलाई मैले उमालेर तात्तातै लिएकी छु। हेर्नुहोस् त, हजुरहरूलाई बढी बनाउन मन छ भने अलिक बढी नै लिन सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले मनतातो पानी लिएकी छु। हेर्नुहोस् त, पानी हामीलाई लगभग 2-3 चम्चा भए पुग्छ। पानी हल्का मनतातो लिनुहोला, धेरै तातो वा चिसो नलिनुहोला। त्यसै गरी यहाँ मैले एउटा सफा पखालेर राखेको बिरको टाइटसँग लाग्ने बोतल लिएकी छु। हेर्नुहोस् त, बोतल हजुरहरूले प्लास्टिकको पनि लिन सक्नुहुन्छ। कफी बनाउन एकदम आवश्यक चिज भनेको यो बोतल नै हो। हेर्नुहोस् त, अहिले हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले फराकिलो मुख भएको बोतल पनि युज गर्न सक्नुहुनेछ। यहाँ मैले अर्को प्लास्टिकको बोतल पनि देखाएकी छु। यस्तो बिरको टाइटसँग लाग्ने प्लास्टिकको बोतल पनि लिन सक्नुहुन्छ। र यहाँ हामीसँग मेसिन पनि छ कफी बनाउने। सस्तो र सजिलैसँग चलाउन सकिने यो मेसिनले पनि मजाले फिज निस्किन्छ अहिले। यहाँ मैले बोतल लिएर बोतलमा आवश्यकता अनुसारको कफी राखेँ। हेर्नुहोस् त, कफी राख्दा पोखिन्छ भनेर मैले सानो सोलीको प्रयोग गरेको छु। मैले 1 कप मात्रै कफी बनाउने भएर थोरै कफी लिएकी छु। त्यसै गरेर मैले बोतलमा चिनीलाई पनि राखेँ। चिनी यदि हजुरहरूलाई गुलियो मनपर्छ भने बढी या घटी गर्न सक्नुहुन्छ। मैले त बेला बेलामा यसरी घरैमा कफी बनाएर खाने गर्छु। हजुरहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। मलाई चाहिँ अलिकति गुलियो कफी नै मनपर्छ, त्यही भएर मैले 2 चम्चा चिनी लिएकी छु। अब हामीले बोतलमा थोरै 2-3 चम्चा जति पानी पनि राख्नुपर्ने हुन्छ। यो पानी मनतातो पानी हो। हेर्नुहोस् त, मैले पानी राखिसकेको छु। अब बिरको टाइटसँग लगाएर हामीले बोतललाई हल्लाउनु पर्ने हुन्छ। हजुरहरूले देख्दै हुनुहुन्छ, हेर्नुहोस् त, यसरी अलिकति स्पिडमा हामीले हल्लाउँदै हल्लाउँदै जानुपर्छ, मजाले फिज निस्किनेछ। यो होममेड क्यापुचिनो एकदम स्वादिलो टेस्टी हुनेवाला छ। हेर्नुहोस् त, यसरी अलि स्पिडले हल्लाउँदै जानुहोला, मजाले फिज निस्किनेछ। यसरी हजुरहरूले नथाकिकन यो बोतललाई हल्लाउनु पर्ने हुन्छ। यसमा मेहनत भनेकै यो सिसीलाई हल्लाएर फिज निकाल्ने हो। हेर्नुहोस् त, यसमा अझ फिज निस्किँदैछ। आहा, कस्तो मजाले फिज निस्किरहेको छ हाम्रो कफीमा। हेर्नुहोस् त, मलाई त अझ धेरै फिज मनपर्ने भएर मैले बोतल अझ हलाउँदैछु धेरै फिज निकाल्नको लागि। यसरी थोरै मिनटमा सजिलोसँग घरैमा रेस्टुरेन्टको भन्दा पनि स्वादिलो क्यापुचिनो कफी बन्छ भने किन हामीले बाहिर महँगो तिरेर खानु पर्यो र, होइन र? यहाँ हाम्रो कफी रेडी भइसकेको छ युज गर्नको लागि। फिजै फिजले भरिएको कफीलाई मैले एउटा कपमा खन्याउन गइरहेको छु। हेर्नुहोस् त, हजुरहरूलाई मनपर्छ भने अझ एकछिन बोतललाई हल्लाउनु भयो भने फिज अझ बढ्नेछ, तर यतिको एकदम सफिसियन्ट छ। हेर्नुहोस् त, कस्तो मजाको हाम्रो फिज निस्केको छ। आहा, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो क्यापुचिनो रेडी हुन लागेको छ। अब यसरी रेडी भएको फिजै फिजले भरिएको कफीमा मैले अघि न तताएको तातो दुधलाई राख्नेछु। हेर्नुहोस् त, कति कफी खान मनपर्छ त्यो अनुसार दुध राख्नुहोला, बढी वा घटी। यदि धेरै तातो कफी खान मन पर्दैन भने मनतातो बनाएर दुधलाई राख्नुहोला। यसरी दुध राखिसकेपछि एकचोटि हजुरहरूले चम्चाले मजाले चलाउनु भए पनि हुन्छ, अथवा हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो हेर्दै खाउँ खाउँ लाग्ने कफी क्यापुचिनो रेडी भइसकेको छ। अब म हजुरहरूलाई बजारमा सजिलोसँग पाइने मेसिनले पनि फिज निकालेर कफी कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। यसको लागि मैले एउटा कपमा आवश्यकता अनुसार कफी राखेँ। यहाँ मैले 1 कपको लागि थोरै कफी राखेको छु। हजुरहरूले बढी वा घटी राख्न सक्नुहुन्छ। मैले यहाँ 2 चम्चा चिनी पनि राखेँ।
स्वाद अनुसार चिनी राख्नुहोला। त्यसै गरेर मैले मनतातो पानी लगभग 2-3 चम्चा जति राखेँ। हेर्नुहोस् त, यो हाम्रो घरैमा क्यापेचिनो जस्तो फिज निकालेर कफी बनाउने मेसिन हो। यो सजिलैसँग बजारमा पाइन्छ। यो ब्याट्रीले चल्ने हो। हेर्नुहोस् त, यसरी कफीमा डुबाएर हामीले एउटा बटन मात्रै थिचे पुग्छ, राम्रोसँग फिज निस्किन्छ। हजुरहरूले देख्दै हुनुहुन्छ कति सजिलोसँग हाम्रो कफीमा फिज निस्किरहेको छ। हेर्नुहोस् त, कतिको कफीमा फिज मनपर्छ त्यो अनुसार मेसिनलाई एकैछिन चलाउनुहोला। अलि धेरै बेर चलाउनु भयो भने फिज अलि धेरै निस्किन्छ। हेर्नुहोस् त, यसरी हामीले कफीमा राखेर लगातार चलायौँ भने यो मजाले फिज निस्किन्छ। ठुलो कपमा चलाउनु भयो भने कफी पोखिँदैन पनि। छैन त सजिलो क्यापेचिनो बनाउन? हेर्नुहोस् त, कस्तो मजाको फिज निस्केको कफी हाम्रो रेडी भइसकेको छ। अब यो रेडी भएको कफीमा मैले तातो तताएर राखेको दुधलाई राख्नेछु आवश्यकता अनुसार। आहा, हेर्नुहोस् त, हाम्रो फिजै फिजले भरिएको कफी क्यापेचिनो रेडी भइसकेको छ। हेर्नुहोस् त, म हजुरहरूलाई चलाएर पनि देखाउँछु हाम्रो कफीमा फिज कतिको मजाले निस्केको छ। हेर्नुहोस् त, यो तलसम्मै फिजै फिजले भरिएको छ। यो एकदम स्वादिलो हुनेवाला छ। हजुरहरूलाई कुन तरिका सजिलो लाग्यो त, बोतलले बनाउने कि मेसिनले? कृपया कमेन्टमा भन्नुहोला। हेर्नुहोस् त, यो घरैमा कफी बनाउने मेसिन कति सजिलो छ नि प्रयोग गर्न। यसमा दुईवटा ब्याट्री लाग्ने गर्दछ। मैले त दुईवटै तरिकाले कफी बनाएर खाइ पनि सकेँ। हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेमा आफन्त साथीभाइको माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनुहोला। लाइक, कमेन्ट, सेयर गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you next video. Bye bye.